पछाडिबाट विगतबाट प्रेरणा लिने हो, शक्ति लिने हो, ऊर्जा लिने हो, पाठ सिक्ने हो, अगाडिको लागि तयार हुने हो। अघि भर्खर यहाँ चर्चा भयो, मिलन सरले एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो। अरू थुप्रै कुराहरू मभन्दा बढी दोलखावासी आउनुहुन्छ, तपाईँहरूले जान्नुभयो, तर उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। प्रजातन्त्रको सेनानी, पार्टीको एउटा निश्चित जिम्मेवारी बोक्नु भएको, प्रतिबन्धित काल छ, त्यो बेलामा पार्टीमा लाग्ने अग्रजहरू साथीहरूलाई थाहा छ, अहिलेको जस्तो सजिलो अवस्था थिएन। त्यो राजनीतिक चेतना भएको, नारद मुनि थुलुङहरूसँग सङ्गत भएको, बीपी कोइरालाहरूसँगको एउटा प्रभाव रहेको, तर त्यो सँगसँगै शिक्षाको एउटा चेतना फैलाउनुपर्छ भन्ने एउटा बोध पनि भएको र एउटा विद्यालय स्थापना गर्नुभयो। तर त्यो विद्यालयभित्र छिरिसके पछाडि यो सार्वजनिक जिम्मेवारी हो, त्यसैले म सबै दलगत आबद्धता, दलगत आग्रहबाट मुक्त भएर मैले जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने त्यो सोचाइ, त्यो उहाँले दिनुभएको।